Welcome छ हजुरहरू, फेरि पनि धेरै दिन पछाडि हजुरहरूमा आज भ्लगमा आएको छु। मेरा आमा बुवा लगायत दाजुभाइ दिदीबहिनी देश विदेश जहाँ जहाँबाट तपाईँहरू हेरिराख्नु भएको छ, तपाईँहरू सन्चो बिसन्चो पक्कै पनि सन्चै हुनुहुन्छ होला। यो अब यो दशैंको छेकमा चाहिँ अब म बजारतिर जाने क्रममा चाहिँ बाटो बाटो यसो त हजुरहरूमा यसो केही कुराहरू सेयर गर्न चाहन्छु। हजुरहरू म बजार जाँदैछु अनि एकदम खुसीको कुरा है दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि है चाहिँ एकदम खुसीको कुरा। मलाई चाहिँ बाहिर परदेशबाट रेणु तामाङ दिदी अनि हाम्रो माया तामाङ फुपूले चाहिँ पैसा पठाइदिनु भएको छ। अनि त्यही भएर म यसो पैसा पनि झिक्नु जानु पर्यो अनि अलिअलि यसो मरमसलाहरू पनि लिनु जानु पर्यो। मरमसला, नुन तेल दसैँको टाइममा पैसा पठाउनु भएको छ। पोहोर पनि पठाउनु भएको थियो माया तामाङ फुपू अनि हाम्रो रेणु दिदीहरू मिलेर भनौँ न फ्यामिली नै मिलेर चाहिँ मलाई दसैँको बिचमा खर्च पठाउनु भएको। अनि खर्चहरू चाहिँ तपाईँहरूलाई कति पठाएछ म हजुरहरूलाई त्यो तल ब्याङ्कमा पुगेर अनि यताउता होइन मान्छे भएको ठाउँमा त मलाई अप्ठ्यारो हुन्छ, अनि यसो हजुरहरूलाई देखाउने छु कति पठाउनु भएको रहेछ भनेर है। ल हजुरहरू, आज चाहिँ एकदम खुसी पनि लाग्यो अनि यसरी भ्लगमा पनि बनाउनु पायो, किनभने अब मेरो घरमा वाइफाई नभएको कारण अब म बजारतिर जाने क्रममा मात्रै हो। अब वाइफाई भएको ठाउँमा गएर अब भ्लग हाल्नु पाइन्छ नि मैले टक्क लाएर। अब यो डाटाबाट त धेरै गाह्रो छ। ल हजुरहरू हेर्दै गर्नु होला, मैले यतातिर तपाईँहरूलाई बजारतिरको यताउता मैले सबै चिजहरू त हजुरहरूलाई देखाउने पनि छु। बाटो पनि हेर्नु पऱ्यो लड्ला फेरि। ल हेर्दै गर्नु है हजुरहरू सबैजना। यस्तै छ बाटो, अलि अप्ठ्यारो छ, बाटो पनि हेर्नु पऱ्यो, मोबाइलले मात्रै समातेर भएन है। ल हेर्दै गर्नु होला सबैजना। बल्ल राम्रो बाटो आयो। यस्तो गर्मी हुने होइन र, एकैछिन पसिना आइहाल्ने कि एकछिन बस्नु पऱ्यो होइन यहाँ रुखमुनि। म हजुरहरूलाई मेरो मनभित्रको कुराहरू सेयर गर्नेछु होइन। हिजोको दिनमा मेरो सुन्ने कोही पनि थिएन होइन। आज चाहिँ मलाई कस्तो लाग्छ भने हिजोको दिनहरू धेरै दुःख पायो। दुःख पाएको कारण नै त्यही हो, आमा बुवा नभएर। आमा बुवा भएको भए त त्यो दिनहरू झेल्नु पर्थेन होइन। मान्छेले कस्तो व्यवहार गर्थ्यो कि होइन, मान्छेहरूले भनौँ न कति मान्छेहरूले कस्तो व्यवहार गर्थ्यो कि आमा बुवा नभएपछि मान्छेले कस्तो व्यवहार गर्थ्यो। खाउँ खाउँ लाउँ लाउँ उमेरमा दाहिने हात गुमायो होइन, झन् धेरै दुःख पाएँ मैले भविष्यमा होइन। भविष्यमा भन्दा पनि भनौँ न होइन, हिजोको समय मान्छेले नपत्याउने, 2 किलो चामल नपत्याउने, कहिले तिर्छ, एउटा हात छैन कसरी तिर्छ भनेर प्रश्न गर्ने मान्छेहरूले। यो बाख्रा पाल्नु मन लाग्दाखेरि आदिया बाख्रा भनौँ न, बटाई बाख्रा भन्छ गाउँघरतिर चाहिँ, मान्छेले नपत्याउने, कसरी घाँस काट्छ बाख्रालाई, कसरी रुखमा चढ्छ, हाम्रो बाख्रा दुब्लाउँछ, बटाया तिमीले पाल्न सक्दैन भनेर मान्छेहरूले भन्थ्यो। कुखुरा धरी पत्याउँदैन कि, अनि घरमा मकै छैन भनेर मान्छेहरूले भन्थ्यो। धेरै चित्त दुख्थ्यो होइन, एउटा सुनाउने ठाउँ थिएन, त्यही भएर होला होइन। अहिले भगवान छ होइन, भगवान भनेको मान्छे नै रहेछ कि होइन, मान्छे नै हो भगवान। आज सबै मेरो भगवानको रूप त मान्छेहरू जस्तो लाग्छ, किनभने होइन यति धेरै माया पाएको छ कि होइन, मैले हरेक चिजमा होइन माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ सबैले, धेरै खुसी लाग्छ होइन। एकदम बितेको कुराहरू सम्झिँदा दुःख पनि लाग्छ, मान्छेहरूले गरेको व्यवहार, मान्छेहरूले गरेको त्यो भनौँ न होइन एउटा हेपाई। जिन्दगी यसरी बिताएँ मैले। तिर्पल 1500को तिर्पल 3 वर्षसम्म घरको धुरीमा हुन्थ्यो कि मेरो त्यो 1500को त्यो जुत्ता जुत पानी पर्दा यता उता हुँदा पनि होइन त्यसरी टारिन्थ्यो। अब दुःख पर्दाखेरि होइन यस्तो हुँदो रहेछ। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, अब सबैको हुन्छ दुःख त होइन, तर पनि यस्तै हो, बुझ्नेले बुझ्नुहुन्छ, कतिले चाहिँ ठट्टामै उडाउँछ मान्छेले बोलेको कुराहरू होइन, यस्तो उस्तो कुराहरू। त्यही हो, दुःख लाग्छ, के गर्नु। यो दशैं चाडपर्व आयो, आमा बुवा नहुँदा लास्टै कस्तो लाग्ने कि होइन। मलाई त दशैं चाडपर्व आयो भने त आमा बुवा भइदिएको भए जस्तो लाग्छ कि, एकदम कस्तो खल्लो छ होइन। सबैको आमा बुवा हुन्छ होइन, टिका लाउँछ, यताउता आशीर्वाद दिन्छ, आफ्नो कोही पनि छैन, अब के गर्नु। जे होस्।
तपाईँहरूको माया सपोर्ट आशीर्वाद छ। म बोल्दा पनि एक्लै, हिँड्दा पनि एक्लै, मेरो सुन्ने चाहिँ हजुरहरू हो होइन, तपाईँहरू नै मेरो लागि भगवान्। ल ल हजुरहरू, अब चाहिँ बजार पुगेरै भेटौँला है। हजुर लालबन्दी जाउँ भनेको, लालबन्दी दाइ सुन्नुभयो कि भएन? यस्तै हो, मैले अलि धेरै बोलेँ कि है, मलाई अलि राम्रोसँग बोल्नु पनि आउँदैन फेरि। त्यही हो, सबैको अब मान्छेको सोचे जस्तो त कसैको पनि हुँदैन होइन। अब कसैको के कमजोरी, कहिले कसैको के कमजोरी होइन हुन्छ, त्यही हो। ल हुन्छ, अब म बजारतिर पुगेपछि म हजुरहरूलाई उताको दृश्यहरू पनि देखाउँछु है। बाटो पनि अलिक चिप्लो चिप्लो छ, अस्ति पानी परेर। बजारतिरै देखि हेर्छु। यो कुकुरले छोड्दै छोड्दै तँलाई मार्छ तलतिर पुगेपछि, मान्छेको गाउँको पुरो हुन्छ त, एक्लै हुन्छ, जति लखार्दा पनि मार्छ पछ्याएको पछ्या गर्छ कि। फेरि कसको हो कुकुर होइन, मेरो घरमा पनि आज आएर बस्यो, भतुवा लागेको त राम्रो हुन्छ भन्थ्यो। ल हाँस हजुरहरू, उतै भेटौँला है। म चाहिँ बजार पनि आइपुग्यो, लालबन्दी बजार। यति धेरै गर्मी छ कि यहाँ, आमामामामामा, सबै काम सकिसक्यो। अनि यता तन्ना सन्ना लानु पर्यो दसैँको। अनि मान्छेहरू बजारको बेलामा यति धेरै भिड हुन्थ्यो कि यस्तो छ गर्मी, लास्टै गर्मी। ल हेर्दै गर्नु होला हजुरहरू सबैजना। ल बजार यस्तो छ है, म चाहिँ बजार घुम्दै छु, हाम्रो लालबन्दी बजार। यस्तो गर्मी छ, भिडभाड छ। अनि म ब्याङ्कतिर गएर पनि आइपुग्यो। यहाँ चाहिँ अलि हल्लाले मेरो आवाज पनि अलिक सुन्दैन होला हजुरहरू। Thank you. यस्तो छ यहाँ, के लाने के लाने हुन्छ, धेरै छ आज भिडभाड। पसलवाला दाईहरू आज साउ दसैँ तिहार भएर त लुगा कपडा त धेरै बिक्छ। ल हजुरहरूलाई अरू बेला पनि देखाएर है। लालबन्दी तरकारी पसल चाहिँ यो साइड हो। ल हेर्दै गर्नु होला है हजुरहरू। ल हजुरहरू, म चाहिँ बजार पुगेर नै घर आइसकेर लुगासुगा फेरेर है टक्क आयो, ब्याङ्क स्याङ्क पनि गयो। हजुरहरूले चाहिँ मैले के के ल्याएछ हजुरहरूले हेर्नु सक्नुहुनेछ है। यो डस्ना चाहिँ डस्ना लिएर आयो। म यसलाई खोल्नेछु, खोइ काट्ने कुरा केही छैन है। बजारतिर पनि देखाउनु पाएन केही चिजहरू यताउता होइन, तपाईँहरूलाई देखाउनु पाएन। पानी धेरै ठुलो पानी परेको भएर,
चक्कु लिएर आएछ त।
धेरै ठुलो पानी परेको भएर चाहिँ हजुरहरूलाई त्यो मोबाइललाई उयो सबै चिजहरू देखाउनु उयो पाएन। अनि सिधै यो घर आएको बेलामा चाहिँ म हजुरहरूलाई देखाउने छु। चक्कु लिएर आउनु पर्ने हो क्या अरे यहाँ, चक्कु लिएर आउनु, चक्कु देखाउनु हुन्छ कि हुँदैन? चक्कु
अहिले होला शान्ति।
यसरी बाँधे पनि कसरी बाँधेको छ, यो भित्र चाहिँ कति सामानहरू छ कि बोकेर ल्यायो नि त हिजो। मासतिर पानी पनि एकदम ठुलो परेर तर भिज्नु चाहिँ भिजेन, बस्दै बस्दै आयो। ल मैले सामानहरू चाहिँ दसैँको सामान त के भन्नु र, मरमसलाहरू चाहिँ अगाडि नै ल्याइसकेको थियो। यो चाहिँ सुकुल है, एउटालाई नै 500 रुपियाँ पऱ्यो, यो ठुलो खालको हो सुकुल, यो गुन्द्री। अनि दुईवटा सिरानी लिएर आएको छ। अनि त्यहाँदेखि यहाँ बसौँ न होइन, बस्नु मिल्छ भने अहिले राम्रोसँग बस्ने कि एउटालाई हुन्छ बस्नुलाई यो मजाले। त्यहाँदेखि दसैँको सपिङ ट्याक्क लाएर कहिले थाहा मैले चाहिँ दसैँको लागि जुत्ता पनि लिएर आएको छु है। जुत्ता यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले। सबै कुरा चाहिँ मैले एकछिनमा भन्नेछु है हजुरहरूलाई। यो जुत्ता अनि राम्रो देखाएको छ जुत्ता, एकदम खुसी पनि छु, एकदम धेरै खुसी छु, एकदम धेरै खुसी छु। अनि मैले चाहिँ फेरि यस्तो भाँडाकुँडाहरू ल्याउने रहर हुन्छ कि मैले चाहिँ अलिअलि अलिअलि गरेर लिएर हुन्छ कि यस्तो भाँडाकुँडाहरू चाहिँ। यो चाहिँ यो झर्राको थाल है।
कचौरा।
यसमा प्राइस नै यहाँ लेख्दो रहेछ, कोहीमा कोहीमा कति 879 रुपियाँ यो एउटालाई झर्काको हो। आम्मामा यति भारी छ कि, यति भारी छ कि आम्मामा। यो टाकटुक यो तिनवटालाई कति 2200 हो कि कति गएको थियो चाम्चेल। अरू केही छैन, अरू के छ भने यहाँ। अनि यो चाहिँ मेरो टी सर्ट बच्चाहरूलाई चाहिँ अस्ति ल्याइसक्यो एउटा टी सर्ट एउटा ल्यायो। अनि त्यहाँदेखि दसैँको लागि एउटा टी सर्ट ल्यायो, एउटा जुत्ता ल्यायो, प्यान्ट हिजो अस्ति अगाडि नै ल्याएर आएको थियो। अनि यहाँ चाहिँ झुल एउटा लिएर आएको छ, झुल एउटा ल्याएको छ। यो चाहिँ कति 500को झुल हो क्या अरे, धेरै ठुलो पनि होइन। अनि यो मैले के ल्याएँ यहाँ, म त छक्कै परेँ त यहाँ। ए तन्न हो, तन्न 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 के ल्याएँ छक्कै पऱ्यो तन्नको। अनि मैले के के ल्याएको थियो,
तन्न त घरमै छ त, कति धेरै तन्न ल्याएको,
तन्न ल्याउनु पऱ्यो नि यार, पक्न ल।
दुई तिनवटा छ तन्न अर्को नयाँ।
मैले एउटा के ल्याएको थिएँ, ए बुढीलाई कालीमायालाई पोते, कालीमायालाई पोते ल्याएको छ नि यार,
मैले दसैँको सपिङ त्यही हो,
दसैँको सपिङ यही हो नि।
त्यो वाह भन्छ एउटाले।
ए पोते
मैले
कालीमायालाई पोते। ल यति हो ल्यायो दसैँको लुगाहरू।
चाँदीमै ल्याउनु भयो क्या हो। टिलिक टिलिक टल्किन्छ र, टिलिक टिलिक टल्किन्छ त अनि।
चाँदीको नि यसलाई त 500 रुपियाँ पऱ्यो, 500 रुपियाँ पऱ्यो। उ त्यहाँ राख्न, दुईजनाले देखोस्, देख्छ कि देख्दैन?
ला हेर्दै गर्नु है,
कालीमायालाई कस्तो लाग्यो ल भन्नुहोस् त।
एकदम राम्रो छ यो त। अस्तिको भन्दा गरौँ पनि रहेछ, बाक्लो रहेछ
गरुङ्गो गरुङ्गो छ नि है, बाक्लो छ नि है। मैले ल्याएको भने गरुङ्गो नि
यो। अहिले हलुङ रहेछ, यो चाहिँ बाक्लो रहेछ।
यो थरथरी के योहरू दुई तिनटै गरुङ्गो।
कसले एउटै सेट ल्याउनु
यस्तो यस्तो सामानहरू चाहिँ अलिअलि अलिअलि ल्याएर आएको छ, एकैचोटि फेरि महँगो छ नि त यस्तो त होइन। अब भन्नुपर्दाखेरि यो सबै चिज ल्याउनुमा मलाई एकदम धेरै माया गर्नुहुने हाम्रो आदरणीय माया तामाङ मेरो फुपू, मेरो आफ्नै रगतको नभए पनि होइन, यो मलाई युट्युबबाट चिनेर, टिकटकहरू फेसबुकहरूबाट चिनेर चाहिँ माया गरेर चाहिँ उहाँले पठाएको रकम केही रकमहरू चाहिँ यो भाँडाहरू लुगाहरू अलिअलि यताउता दसना झुलसुल होइन यताउता ल्याएको छ। माया तामाङ फुपू र हाम्रो आदरणीय दिदी, फुपूको छोरी दिदी रेणु दिदीलाई धेरै धेरै धन्यवाद। दुवैजना मेरो आइँ भनौँ न फुपू र दिदीलाई धेरै धन्यवाद भन्न चाहन्छु। पोहोरको दसैँमा पनि यसरी नै, पोहोरको दसैँभन्दा अगाडि पनि यत्रो सपोर्ट गर्नुभएको थियो, यत्रो सहयोग गर्नुभएको थियो। यसपालि पनि यत्रो उयो सहयोग गर्नुभयो, भाँडाकुँडा होइन यताउता सबै ल्याएर पनि होइन पैसा यहाँ कति 30,000 पैसा छ, यहाँ कति 30,000 छ, 41,000 पैसा पठाउनु भएको रहेछ। मलाई त कस्तो मन पनि कस्तो लाग्यो कि एकदम होइन, माया गरेर होइन, यति पैसा कमाउनुलाई यति धेरै टाइम लाग्छ कि होइन। 41,000 पैसा उहाँहरूको केही महिना भनौँ न केही समयको, नेपालमा त यत्रो पैसा कमाउनु त 6-7 महिना लाग्छ, यो 40,000 जस्तो भनौँ न कमाउनुलाई त होइन, दुःख गरेर कमाउनु, रात दिन पसिना बगाएर उहाँहरू पनि अमेरिका जस्तो ठाउँमा बसेर होइन केही दिनको चाहिँ एउटा दुःख पसिनाको कमाइ चाहिँ हामीलाई पठाउनु भयो होइन। यसरी नै अहिले मात्रै नभएर पनि योभन्दा एक वर्ष अगाडि पोहोर पनि यसरी नै पठाउनु भएको थियो, अहिले पनि यसरी पठाउनु भयो। एकदम मेरो त के भन्नु होइन, मलाई चाहिँ बधाई बधाई भन्नुहुन्छ कि उहाँले, एकदम धेरै माया लाग्छ, माया गर्नुहुन्छ। फोन आएछ यता।
फोन आएर यो कालीमायाको चाहिँ कालीमाया के भन्नु चाहनुहुन्छ आङीसँग, आङी नानालाई धन्यवाद होइन, धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद आनी र दिदी हजुरहरू सबैजनालाई, सबैजनाले यति धेरै सहयोग गरिदिनु भएको छ है। यति धेरै माया गरेर हामीलाई यति धेरै पैसा पठाउनु भयो अनि हामीले यस्तो सामानहरू पनि किन्न पाएको छु।
यो पैसा चाहिँ
एकदम खुसी छु है। धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई।
नानी पनि रुयो फेरि। यो अब पैसा खाएर सकिन्छ होइन, यो चाहिँ एउटा चिनो हो होइन। पोहोर पनि आङीले पठाउनु भएको, मैले फेरि यस्तै किनेको थिएँ कि पोहोरको पनि छ मेरो घरमा है। यो एउटा चिनो हो, माया एउटा एकदम एक मुठी सास रहन्जेल चाहिँ जीवनमा त्यो बिर्सिने कुरा पनि हुँदैन होइन।
छवटा छ होला पोहोर।
यस्तो व्यक्ति भनौँ न उहाँहरू जस्तो भगवान् रूपी माया गर्ने पाउनु त हाम्रो भाग्यमानी हो कि, एउटा भाग्यमानी कि। हामी कस्तो जिन्दगी गुज्रेर आएको होइन हिजोको दिनमा होइन। मान्छेले एक मुठी पिठो पत्याउँदैन मान्छेले, 1 किलो चामल पत्याउँदैन मान्छेले होइन त्यस्तो टाइममा होइन। ल यो पैसा राख्नु होइन, यो चाहिँ अब तलतिर राख्नुपर्छ नि खाता सातामा होइन, नानीहरू यो फेरि। ल हजुरहरू सबैलाई धन्यवाद, तपाईँहरूले पनि माया गर्नु होला। नानीहरू यो ल thank you so much. फेरि बच्चाहरू रुको रुको गरेर कालीमाया चाहिँ तल झऱ्यो। अब यो भ्लगबाट पनि म छुट्टिने बेला भयो है। सम्पूर्णलाई धेरैभन्दा धेरै धेरै धन्यवाद। छातीमा हात राख्दै मेरा सम्पूर्ण देश विदेशमा छरिराख्नुहुने परदेशी आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू आफ्नो ख्याल गर्नु अनि दशैं तिहार को एकदम शुभकामना। तपाईँहरूको परदेशतिर चाहिँ के कस्तो हुन्छ दशैं तिहारको, अब मान्छेको ठाउँमा होइन मनाउनु नपाउला, हामी जस्तै भनौँ न नेपालमा बस्नुहुने को भनौँ न हेरेर चित्त बुझाउनुहुन्छ तपाईँहरू होइन। अब टाइम बाई टाइम ड्युटी हुन्छ, सबैलाई एकदम माया है सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू। अब म नेक्स्ट भ्लगमा भेट हुन्छ है, अब अर्को भ्लगमा भेटौँला। सबैजना हजुर आफ्नो ख्याल गर्नुहोला है भन्दै हस्त लसो फ्याफुला सेवा झोले टाँसी देले। नमस्ते नमस्कार, जय होस्, जय नेपाल।